नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, खेतीपातीका नयाँ नयाँ कुराहरू लिएर हरेक दिन उपस्थित हुँदै आएको छु म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष अंगुर खेती विषयमा केही कुराहरू लिएर आएको छु। यहाँहरूलाई सबैलाई थाहा छ, हामीले अंगुर सबैले खाएका छौँ, तर यसको खेती कहाँ हुन्छ, कसरी हुन्छ र हाम्रो देशमा यसको खेतीहरू कसरी भइराखेको छ, यी कुराहरू हामीलाई खासै ज्ञानहरू छैन। किन त भन्दाखेरि अङ्गुरको अहिलेसम्म चलन चल्तीमा घर करेसा बारीमा एउटा दुईटा बोट रोप्नु बाहेक अहिलेसम्म व्यावसायिक खेती, ठुलो मात्रामा व्यावसायिक खेती भएको पाइँदैन। किन पाइँदैन त भन्दाखेरि यो बिस्तारै भर्खर अब लोकप्रिय हुँदै आएको छ। अंगुर, किवी यिनीहरूको खेतीहरू चाहिँ अब बिस्तारै किसानहरू आकर्षण हुँदै आएको छन्। अब के हो त अंगुर? यहाँहरूलाई सर्वप्रथम बताउनु पर्दाखेरि यो फलफुल एक किसिमको झुप्पामा फल्ने फलफुल हो र यो लहरा जान्छ। यसका पातहरू फर्सीका पातहरू जस्तै पातहरू हुन्छ र यो चाहिँ जमिनभन्दा माथि करिब करिब यसलाई थाक्रोको आवश्यकता पर्छ, लहराहरू जान्छ र जात अनुसार कोही कालो, कोही पहेँलो, कोही हरियो, यी फलहरूको विभिन्न आकर्षण भनौँ न कलरका फलहरू हुन्छन् र यो ठाउँ अनुसार उत्पादनमा पनि फरक फरक हुन्छ। कोही भनौँ न तापक्रमको आधारमा हुने भएको हुनाले कोही कोही ठाउँमा चाहिँ वैशाख जेठमा उत्पादन भइरहेको हुन्छ भने कोही ठाउँमा साउन भदौमा उत्पादन भइराखेको हुन्छ। र यो चाहिँ यसको उपयोगिताहरू के हो त भन्दाखेरि यसमा कार्बोहाइड्रेट अनि त्यसै गरी विभिन्न खनिज तत्त्वहरू पाइनुको साथै विभिन्न भनौँ न मिनरल खनिज तत्त्वहरू, मान्छेको शरीरलाई आवश्यक पर्ने खाद्य तत्त्वहरू प्राप्त गर्न सकिन्छ। तर यसको अलावा यसलाई हामीले व्यावसायिक रूपमा खेती गऱ्यौँ भने वाइन बनाउन सक्छौँ, अनि जाम, जेली, अनि यसलाई सुकाएर दाखहरू पनि बनाउन सक्छौँ। हामीले खाने गरेका दाखहरू पनि यी अङ्गुरबाटै बनेकाहरू हुन्। र यो परापूर्वकालदेखि नै हामीहरू कहाँ पनि दाखको बोट भनेर घरका वरिपरि सौन्दर्यको लागि भए पनि एउटा दुईवटा बोटहरू रोपेको देखिन्थ्यो। ती रोपेका दाखहरू अमिला हुन्थे, कोही कोही एक दुईवटा कता कता गुलियो पर्ने मात्रै हो, नत्र प्राय धेरै अमिलो जातको नै हुन्थ्यो। र अब अहिले विकसित जातहरूको विकास भएसँगै अहिले हरेकका घरको कौसीमा, हरेकका करेसाबारीहरूमा चाहिँ अङ्गुरका बोटहरू एउटा सोको लागि भए पनि एउटा न एउटा बोटहरू रोपिराखेकै पाइन्छ। तर यस सम्बन्धी विस्तृत चाहिँ यसको स्याहार सम्भारहरू कसरी गर्ने, लगाउने समय कहिले हो, यसका बिरुवाहरू कसरी बनाउने र यसलाई कसरी रोप्नु पर्दो रहेछ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्दछु। र सर्वप्रथम हावापानी, कस्तो हावापानी चाहिन्छ त अङ्गुरको लागि? अहिले यो अङ्गुरको जन्मथलो चाहिँ एसिया महादेश भन्छ। हाम्रो एसिया महाद्वीपमा उत्पादन भएको अङ्गुरहरूले चाहिँ अलिकति गर्मी सहने र सुक्खा सहने जातहरू छन् भने अमेरिकाको क्यालिफोर्नियामा चाहिँ बाट भनौँ न जन्मथलो भएका अङ्गुरका जातहरू चाहिँ अलि चिसो सहने अनि बर्सात सहने जातहरूको विकास भएको छ। यी विभिन्न जातको विकासले गर्दाखेरि चाहिँ अहिले अंगुर खेती हाम्रो तराईदेखि उच्च पहाडी क्षेत्रसम्म अंगुर खेती गर्न सक्ने अवस्थाहरू छ। तर एउटै समस्या के छ त भन्दाखेरि यसलाई लामो समयसम्म स्टोर गरेर राख्न सकिँदैन, बजार व्यवस्थापनमा गाह्रो छ, किचिन्छ, उ गर्छ। र हामी कहाँमा वाइन बनाउने अनि त्यसै गरी जाम, जेली र दाख बनाउने यस्ता किसिमका चाहिँ भनौँ न उपकरणहरू अथवा चाहिँ औद्योगिकरणहरू भइसकेको अवस्थाहरू छैन। हावापानी देशको उपयुक्त छ, पाखा पहरा छन्, यसमा जस्तो यी खेतीहरू गरेर मनज्ञ आम्दानी गर्न सक्ने सम्भावनाहरू छ। तर अहिले बिस्तारै किसानहरू चाहिँ व्यावसायिक अंगुर खेतीतिर पनि लम्किँदै गएको पाइन्छ। र माटो, कस्तो माटो चाहिन्छ त अंगुर खेतीको लागि? अब विशेषतया पानी नजम्ने बलौटे दोमट माटो अंगुर खेतीको लागि राम्रो भए तापनि अनि पानी नजम्ने।
हरेक प्रकारको गेगर माटो अनि त्यसपछि गएर चिम्टाइलो, बलौटे दोमट माटो, यी सबै किसिमको माटोमा हामीले अङ्गुरको खेती गर्न सक्छौँ। तर माटोमा अम्लीयपना भनेको चाहिँ 5 देखि 7 भनौँ, माटोको पिएच चाहिँ 5 देखि 7 भयो भने राम्रो मानिन्छ। अब मैले अंगुर खेतीको लागि माटोको कुराहरू गरेँ। अब जग्गाको तयारी, अब अंगुर खेती गर्नको लागि जग्गाको तयारी कसरी गर्ने त? अङ्गुरको जात अनुसार कोही जातहरू चाहिँ कम लहरा जाने जात र कोही जातहरू धेरै लहरा जाने जातहरू छन्। ती जातहरूमा थाक्रो दिन सजिलोको लागि अनि त्यसै गरी भनौँ न त्यसलाई जुन यो त लहरा जाने जात भएको हुनाले त्यसलाई लगाउने तरिकाहरूमा पनि हामीले बहुत ध्यान दिनुपर्छ। यसलाई चाहिँ हामी रेखाङ्कन भन्छौँ। बगैँचाको रेखाङ्कन, बगैँचाको रेखाङ्कनको लागि सकिन्छ भने हामीले व्यावसायिक रूपमा गर्दैछौँ भने हामीले एकचोटि प्राविधिकसँग सम्पर्क गऱ्यौँ भने पनि यी कुराहरूलाई हामीले जान्न सक्छौँ। अहिले हाम्रो स्थानीय तहमा गाउँपालिका, वडा कार्यालय, अनि त्यसै गरी नगरपालिका, नगरपालिकाका वडा कार्यालयहरू, जिल्ला कृषि विकास कार्यालयहरू, फलफुल विकास निर्देशनालयहरू भयो, अनि त्यसै गरी सरकारका विभिन्न ठाउँमा रहेका कृषि फार्महरूबाट पनि यहाँहरूले सामान्य जानकारीहरू पाउन सक्नुहुन्छ। यसको अलावा यहाँहरूले नेट इन्टरनेटहरू चलाउनुहुन्छ, त्यहाँबाट पनि थुप्रै विदेशका कुराहरू भए, स्वदेशका कुराहरू भए, यी अंगुर खेती सम्बन्धी र अङ्गुरको रेखाङ्कन सम्बन्धी कुराहरू जानकारी पाउन सक्नुहुन्छ। आफूले जान्न सक्नु भएन भने अर्कोद्वारा पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। पहिलाको जस्तो होइन, अहिले यहाँहरूले आफूले गर्न लागेको काममा इन्ट्रेस्ट देखाउनु भयो, आफूले गर्न लागेको काममा जान्न खोज्नु भयो भने धेरै कुराहरू जान्न सक्ने ठाउँहरू छ। अब रेखाङ्कन कसरी गर्ने त? सर्वप्रथम हामीले कहाँ कहाँ बिरुवाहरू रोप्ने हो त्यो ठाउँमा चाहिँ चिनो लगाउने, आयतकार, वर्गाकार, षट्कोणाकार कस्तो किसिमको बनाउने हो त? थाक्रो दिन सजिलोको लागि चाहिँ हामीले आयतकारलाई नै अथवा वर्गाकारलाई नै हामीले राम्रो मान्छौँ। र हाँगा कम जाने अङ्गुरका जातहरूलाई 2-2 मिटरको फरकमा र हाँगा बेसी जाने अङ्गुरका जातहरूलाई 4-4 मिटर फरकमा हामीले खाल्डो खन्छौँ। अनि त्यो खाल्डो एक खाल्डोबाट अर्को खाल्डो हार टु हार चाहिँ कति हुनुपर्छ त भन्दाखेरि 2 मिटर फरक हुनुपर्छ। बोट टु बोट, एक बोटबाट अर्को चाहिँ लहरा कम जाने जातको लागि 2 मिटर अनि बढी लहरा जाने जातको लागि 4 मिटर भने मैले, अनि हार टु हार चाहिँ 2 मिटर हुनुपर्छ। यसरी खाडलहरू कति गहिराइको खाडल त? अनि खाडलको गहिराई सकिन्छ भने 1 मिटर गोलाइ 1 मिटर गहिराइको खाडलहरू खन्ने। अनि यसरी खाडलहरू खन्दाखेरि निस्केको माटोहरू माथिको माटो मलिलो माटोलाई पिँधमा र अनि तलबाट निस्केका माटोहरूलाई माथिल्लो सतहमा राख्यौँ भने राम्रो हुन्छ। माटोहरूलाई छुट्याएर राख्ने। यसरी राखिसकेपछि प्रति खाडल 30 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल खाडलभित्र र बाहिर पुर्ने माटोहरूमा मिसाउने। मिसाइसकेपछि खाडलहरूलाई पुर्ने र खाडलहरू पुर्दाखेरि चाहिँ घोप्ट्याएको थाल जस्तो अथवा घोप्ट्याएको चाहिँ बाटा जस्तो हुने गरी जमिनभन्दा 1-1.5 फिट माथि हाइटमा आउने गरी खाडलहरू पुर्नुपर्छ। माटोहरू भाँसिएर जान्छ अनि जमिनमा पानीहरू जम्दाखेरि बोटीहरूमा आइपुग्छ, त्यो नआइपुगोस् भनेर चाहिँ हामीले घोप्ट्याएको थाल जस्तो अथवा घोप्ट्याएको बाटा जस्तो चाहिँ हामीले खाडल छोप्यौँ भने राम्रो हुन्छ। अब खाडलहरू खनेर केही दिन घाममा सुकाउने गऱ्यौँ भने अझै राम्रो। कम्तीमा पनि हामीले चाहिँ खाडलहरू खनी मल माटोहरू दिई सबै तयार बनाएर 3 हप्ता जति राख्यौँ र त्यसपछि बिरुवाहरू लगायौँ भने धेरै राम्रो हुन्छ। अब मैले यहाँहरूलाई रेखाङ्कनका कुराहरू गरेँ, अनि त्यसै गरी खाल्डो खन्ने, खाल्डो पुर्ने, खाल्डोमा मलखादका कुराहरू गरेँ। पहिलो वर्षलाई हामीले बिरुवाहरू सार्दाखेरि रासायनिक मलको प्रयोग नगर्दा पनि हुन्छ। अब यसको बिरुवा उत्पादन प्रविधि, अङ्गुरको बिरुवा उत्पादन प्रविधिहरू के छ त? अझै पनि अङ्गुरको चाहिँ बिरुवा उत्पादन प्रविधि कटिङबाट व्यापक रूपमा गरिन्छ। प्रत्येक 3 आँखाहरू पर्ने गरी 1 वर्ष पुरानो हाँगाहरूबाट कटिङ लिइन्छ। त्यो कटिङ लिएको हाँगामा जराहरूको वृद्धि विकासको लागि जराहरू पलाउने हार्मोनहरू जस्तै सेराडेक्स, रुटेक्स आदि पाउडरहरूमा चोपेर चाहिँ हामीले गाड्यौँ भने राम्रो हुन्छ। गाड्दाखेरि एउटा पनि मिस नजाओस् भन्ने हिसाबले गर्ने हो भने दुई आँखा प्रत्येक चाहिँ हाम्रो कटिङका टुक्राहरूमा तिनवटा आँखा, दुईवटा आँखा चाहिँ माटो बाहिर अथवा दुईवटा आँखा माटो मुनि र एक आँखोलाई बाहिर पार्यौँ भने हाम्रा प्रत्येक टुक्राहरू खेर नजाने गरी हामीले अङ्गुरको बिरुवाहरू उत्पादन लिन सक्छौँ। अब त्यो उत्पादन लिनको लागि राम्रो वास गरेको, पखालिएको, धोई पखाली गरेको बालुवामा हामीले कटिङ राख्दाखेरि अझ राम्रोसँग जराहरू पलाएर आउँछ, राम्रोसँग जराहरू आएको भेटिन्छ। अब यो कटिङहरू कहिले राख्ने त भन्दाखेरि चाहिँ यो मङ्सिर पौषमा चाहिँ हामीले पातहरू सबै झरिसकेपछि अङ्गुरका बोटका पातहरू सबै झरे, अनि त्यसपछि ती छिप्पेका हाँगाहरूबाट हामीले कटिङ गरेर यो हाँगाहरू त सबै फाल्ने हाँगाहरू हुन्, त्यो फाल्ने हाँगाहरूबाट हामीले बिरुवाहरू उत्पादन गर्न सक्छौँ, बिरुवाहरू बनाउन सक्छौँ र त्यसले आफूलाई चाहिने बिरुवाहरूको आवश्यकतालाई पनि पूर्ति गर्न सक्छौँ र आफूलाई बढी भएका बिरुवाहरू छरछिमेकीलाई बिक्री गरेर आय आर्जन पनि गर्न सक्छौँ। एउटा तरिका कटिङका कुरा गरेँ, अर्को ग्राफ्टिङ गर्ने तरिकाहरू पनि छ। ग्राफ्टिङ गर्ने तरिकाहरू चाहिँ विज्ञहरूसँग सिक्नु आवश्यक छ। कटिङ चाहिँ सहजै हामीले घरमा पनि गर्न सक्छौँ भने ग्राफ्टिङ गर्ने तरिकाहरू चाहिँ विज्ञहरूसँग सिकेर मात्रै गर्नुपर्ने हुन्छ। अङ्गुरका बिरुवाहरू उत्पादन दुई तरिकाबाट हुँदो रहेछ, एउटा कटिङबाट, अर्को ग्राफ्टिङबाट भन्ने मैले यहाँहरू समक्ष राखेँ। यसरी कटिङबाट राखेका बिरुवाहरू एक वर्ष पुराना बिरुवाहरू चाहिँ बिक्रीको लागि योग्य हुन्छ। अहिले मङ्सिरमा राखेको बिरुवाहरू चाहिँ अर्को पौष महिनाबाट चाहिँ हामीले बेच्न लायकका बिरुवाहरू बन्छ। र अब यी बिरुवाहरूको जस्तै अब कसरी रोप्ने त भन्दाखेरि अघि हामीले रेखाङ्कन गऱ्यौँ, खाडल खन्यौँ, मलखाद दियौँ, त्यो ठाउँमा चाहिँ हामीले अङ्गुरका बोटहरू चाहिँ रोप्ने। रोप्दाखेरि माटोले जति पुरिएका भागहरू छन् त्यति मात्रै पुरिने गरी रोप्ने। ग्राफ्टिङ गरेका बिरुवाहरू रोपेका छौँ भने ग्राफ्टिङ गरेको भागहरूलाई माटोले नपुरिकन रोप्ने अनि रोपिसकेपछि वरिपरिको माटोलाई राम्रोसँग खाँदिदिनुपर्छ र त्यसैसँग जोडेर एउटा निगालो अथवा बाँसको भाटा चाहिँ हामीले त्यसलाई सपोर्ट दिनुपर्छ, हावाले त्यसलाई नहल्लाओस् भनेर। अनि त्यसपछि हामीले बिरुवा रोप्यौँ, बिरुवा रोपिसकेपछि हामीले मल्चिङ गर्ने, सुकेका खरहरू भए, सुकेका सिरुहरू भए, सुकेका घाँसहरू भए, सुकेका परालहरू भए, अनि यसले चाहिँ हामीले त्यो माटोमाथि फेरि बिरुवा रोपेको वरिपरिको माटो जुन खाडल खन्दाखेरि हामीले बनाएका माटोहरू थियौँ त्यो माटोलाई पुरा एकुरेट बाक्लो हुने गरी छोपिदिने अनि त्यसपछि सिँचाइ गर्ने। किन छोपेको, मल्चिङ किन गरेको त भन्दाखेरि सुक्खा नहोस्, पानी किन त भन्दाखेरि पर्याप्त मात्रामा पानीहरू छैन अनि हाम्रा पाखो बारीहरू अथवा बारीहरूमा हामीले अङ्गुर खेती गरेका छौँ भने पानीको मात्राहरू पुर्याउन सक्दैनौँ, त्यस कारणले चाहिँ हामीले यसलाई मल्चिङ गऱ्यौँ। अब थाँक्रोको कुराहरू गरौँ। अब थाँक्रो दिने चाहिँ तिनवटा तरिका छ। प्रत्येक बोटसँग एउटा एउटा पोला मात्रै हालेर पनि थाँक्रो दिने चलन छ। त्यो तरिकाहरू भनेको राम्रोसँग उत्पादन लिन सकिँदैन, करेसाबारीको लागि सीमित होला, कौसीको लागि सीमित होला, तर अब व्यावसायिक उत्पादन लिनको लागि चाहिँ पोल सिस्टम अनि अर्को चाहिँ टेलिफोन सिस्टम भन्छौँ हामी। त्यो टेलिफोनको जस्तो तारहरू तन्काएर भनौँ न 50-50 सेन्टिमिटरमा तारहरू तन्काएर त्यो तारहरूमा मात्रै अङ्गुरको बोटहरू हिँडाएर चाहिँ थाँक्रो दिने चलन पनि छ। अनि सबभन्दा राम्रो सेट सिस्टम घरहरू जस्तो बनाएर, मचानहरू जस्तो बनाएर हामीले चाहिँ गऱ्यौँ भने चाहिँ त्यो राम्रो भयो। किन त भन्दाखेरि जमिनभन्दा माथि 2.5 मिटर पर्ने गरी अथवा 50 सेन्टिमिटर गाड्ने अनि जमिनभन्दा माथि 2 मिटर अग्लाइमा हुने गरी चाहिँ हामीले ठाउँ ठाउँमा फलामका पोलहरू गाड्ने। ती फलामका पोलहरूमा हामीले चाहिँ जीआई तारहरू, अङ्गुरका बोटहरूलाई थाम्न सक्ने खालका जीआई तारहरू हामीले बाँधेर 50-50 सेन्टिमिटरमा को ग्यापमा बाँधेर माथि टन्न जालीहरू बनाउनुपर्छ र ती जालीहरूभन्दा माथि चाहिँ अङ्गुरका बोटहरूलाई हिँडाउनुपर्छ। यो तरिका चाहिँ लामो समयसम्म दिगो हुने व्यावसायिक अङ्गुर खेतीको लागि राम्रो तरिका हो। अब अङ्गुरको बोटको काँटछाँट, अङ्गुरको बोटको काँटछाँटहरू कसरी गर्ने? अङ्गुरको बोटहरू जात अनुसार 6देखि 14वटासम्म मुना रहने गरी काँटछाँट गरिन्छ। काँटछाँट गर्दाखेरि चाहिँ हामीले करिब करिब 60 भागहरू फालेर 40% भागहरू मात्रै राख्छौँ। भनेको अङ्गुरका बोटका चाहिँ हाम्रा नयाँ पालुवा आएका हाँगाहरू हामीले 60 भाग जति चाहिँ हामीले कटिङबाट हटाउने रहेछौँ। अनि त्यसपछि 6वटादेखि 14वटासम्म मुना रहने गरी हामीले चाहिँ फेरि त्यसलाई व्यवस्थापन गर्ने रहेछौँ। अब काँटछाँटपछि हामीले चाहिँ बोडो मिश्रण, बोडो पेस्ट अथवा हामीले चाहिँ 1 लिटर पानीमा चाहिँ 2 ग्राम, 2.5 ग्राम कपर अक्सिक्लोराइड हालेर बोट बिरुवाहरूलाई स्प्रे गर्नु राम्रो हुन्छ। किन त भन्दाखेरि कटिङ गरेका बिरुवा घाउहरूबाट इन्फेक्सन भएर बोटहरू कुहिएर नजाओस्, नसरोस् र त्यसैबाट बोटहरू नमरोस् भन्नको लागि चाहिँ हामीले सेफ्टीको लागि पनि हामीले कपर अक्सिक्लोराइडको प्रयोग गर्नुपर्छ। मैले अङ्गुरलाई थाक्रो दिने तरिकाको कुराहरू गरेँ, रोप्ने तरिकाहरूको कुराहरू गरेँ, अनि त्यसै गरी मलखादका कुराहरू गरेँ र दोस्रो वर्षबाट हामीले अङ्गुरको बोटलाई, वयस्क बोटहरूलाई मलखाद दिँदाखेरि एक बोट बराबर 30 केजी कम्पोस्ट मल अनि 800 ग्राम नाइट्रोजन अनि त्यसै गरी 300 ग्राम फस्फोरस र अनि 400 ग्राम पोटास दिनु आवश्यक पर्छ। दोस्रो वर्षबाट बोटहरू बिस्तारै वयस्क बोटहरूको लागि चाहिँ यति यो तरिकालाई मलखाद दियौँ भने बढी उत्पादनहरू लिन सकिन्छ। मैले यहाँहरू समक्ष अङ्गुर खेतीको बारेमा सामान्य जानकारीहरू मात्रै गराएँ। यसका रोगहरू, यसका किराहरू, यसका समस्याहरू, यसका विभिन्न ठाउँ अनुसारका जातहरू, यी विस्तृत कुराहरू लिएर अर्को कार्यक्रममा आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।